रवि लामिछानेको फेस देखेरै भोट हालेको, शिशिर खनाललाई नचिनेको थियो, कोही पनि सांसदलाई चिनेको थिएन 21 जनामा। यो जब चाहिँ हो
रवि लामिछानेको फोटो देखेर भोट हाल्नुभयो। तर
भोट हाल्यो। तपाईँलाई एकजनाले गल्ती, तपाईँले एकजनाले भनौँ भने, दुईजनाले भनौँ, तिनजनाले भनौँ भने नि त्यो मान्छेलाई 50 जनाले भनिदियो भने तपाईँले नखाएको पनि खाए जस्तो देखियो क्या। अनि मान्छेलाई त, जनतालाई त छारो हाल्नु छ नि त। अहिले रवि दाईलाई निकालिहाल्यो भने त यसले चाहिँ नि यो निष्पक्ष रहेछ, यो मान्छेले खाएकै रहेछ भन्ने हुन्छ। तर त्यसरी राखिरह्यो भने त जनतालाई पनि त उनीहरूलाई भ्रम छर्नु छ नि त, होइन? अहिलेका राजनीतिक पार्टीहरूलाई त यो रविले खाएकै हो भनेर देखाउनु छ नि। कोही कोही अलिकति नबुझ्ने मान्छेहरू, अनपढ मान्छे, अलिक नबुझ्ने मान्छेले अहिले पनि के भन्छन् भने खाएकै रहेछ नि यार, नखाएको भए हुन्छ र ठ्याक्कै उल्टो हुन्छ क्या।
खाएको जित्छ रासोपाले रूपन्देहीमा।
अरूको जमानत जफत हुन्छ, होइन? आज यही मिडियाबाट भन्छु म, अरूको जमानत जफत हुन्छ सर। अनि रासोपा त एक नम्बर, धेरै त्यहाँ जित्छ हार्छको कुरा होइन क्या सर, कति धेरै अङ्कले जित्छ भन्ने कुरा मात्रै हो क्या।
ए जित्ने कुरामा तपाईँहरू ढुक्क।
है त्यो जित त्यहाँ केही पनि देखिँदैन, अब के चाहिँ थुनिराख्ने क्या, उनीहरूलाई पनि दिक्क लाएर छोडिदिन्छन् क्या।
तपाईँ
अब दिक्क ए दिक्क के, अब के नयाँ केही पनि छैन, यसलाई कति अब यसलाई के थुनी होइन, कति थुनिदिने, अब एकचोटि निकाल्ने यसलाई भन्ने हुन्छ क्या।
अब दिक्क लाग्छ अदालतलाई, पुरानो त छ नि, तमाम सहकारी ठगे,
अब त वाक्क लाग्छ क्या।
त्यस्तो हुन्छ र आरोप लागेका व्यक्तिलाई।
अब हेर्नु न, आज तपाईँको पुराना पार्टीहरू सबै सपोर्ट गर्न थालिसक्यो क्या। रवि दाई 2 वर्ष अगाडि भन्नुभएको उहाँलाई यस्तो यस्तो गर्ने हातहरू अहिले होइन, अहिले यसो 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 गर्ने हातहरू अहिले यस्तो यस्तो भइरहेछ। हाम्रो पुराना पार्टीको अब नेता मात्र बाँकी छन्, कार्यकर्तै छैनन् सर। बिचरा अझै पनि आश गरेर बसिरहेछन् क्या, हामीलाई भोट हाल्छन् कि भनेर। तर होइन, रवि दाई कहिले आउनुहुन्छ र उहाँलाई प्रधानमन्त्री आतुर सबै क्या।
ए रवि लामिछाने प्रधानमन्त्री सपना हो यो, हुन्छ?
सपना होइन सर, विपना हुन्छ। अबको 15-16 महिनापछि देशको प्रधानमन्त्री रवि दाई, दुई तिहाईको, त्यो पनि दुई तिहाई
दुई तिहाई कसरी आउँछ? दुई तिहाई विदेशबाट भोट हाल्न मिल्छ हाम्रो देशमा भने।
ऊ विदेशबाट भोट आउँछ नेपाल। हे सर, विदेशबाट यहाँ अधिकांश हस्ताक्षर गर्ने मान्छेहरू यहाँसम्म आइपुगेका छन् भने विदेशबाट किन आउँदैन सर? हस्ताक्षर गर्नलाई अहिले यहाँ आयो भने भोट हाल्नलाई आउँदैन होला त?
ए भनेपछि रवि लामिछानेका पक्षमा दुई तिहाई मत आउँछ रासोपाका लागि, अनि अबको प्रधानमन्त्री रवि लामिछाने।
आउँछ। रवि लामिछाने बल्ल देश बन्छ सर। कस्तो हुन्छ भने नि सर, बन्छ।
ए रवि आएपछि देश बन्ने।
कुनै पनि मान्छे पनि कस्तो हुन्छ भने सर, एउटा गरिब भइरहँदैन क्या मान्छे, त्यो मान्छे धनी पनि हुन्छ। अब हाम्रो देशलाई पनि सधैँभरि नराम्रो हुँदैन क्या, अब राम्रो हुँदैछ हाम्रो देशको लागि चाहिँ।
रवि प्रधानमन्त्री बनेपछि राम्रो,
रवि प्रधानमन्त्री भएपछि मान्छेको जीवनमा जसरी लाइफ चेन्ज हुन्छ नि, तपाईँको एउटा गरिब भइरहेको मान्छे 8-10 वर्षपछि, 15-20 वर्षपछि त्यो मान्छे कसरी एकाएक परिवर्तन हुन्छ नि, त्यो मान्छे धनी हुन्छ नि। हो, हाम्रो देशमा पनि त्यस्तै। अब चुसे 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 सर होइन, अब हाम्रो देशमा चाहिँ हरिभरा विकास, यस्तो खुसी लागिरहेको छ, बहुत आनन्द लागिरहेको छ देशमा, देश विकास हुन्छ सबै।
देश विकास हुन्छ भनेर।
84 पछि म चाहिँ विदेशमा बस्ने दाजुभाइहरूलाई पनि के भन्छु भने 84मा भोट हाल्न आउनुहोस्, अनि 3-4 वर्ष जति विदेशमा दुःख गर्नुहोस्, अलिअलि पैसा जम्मा गर्नुहोस्, अनि यो देशमै चाहिँ बस्न लायक बन्छ। अनि बस सबैजना देशमा फर्किन्छन्, सबैजना परिवार खुसी, सबैजना दङ्ग, सबका परिवारहरूसँग बसेर एकै ठाउँमा बस्दाखेरि कस्तो रमाइलो होला सर।
स्वागत छ, तपाईँको परिचयबाटै जाउँ।
धन्यवाद। मेरो नाम नारायण अधिकारी, मेरो तारकेश्वर नगरपालिका 2, मेरो स्थायी बासिन्दा हो त्यहाँ।
हजुर।
हाम्रो चाहिँ नि शिशिर खनालले जित्नुभएको अन्डेबाट त्यहाँ।
ए शिशिर खनालले जितेको क्षेत्रमा भोट हाल्नु भएको छ शिशिर खनाललाई।
हजुर हजुर, एकदम एकदम साथ सपोर्ट एकदम उहाँलाई।
तर अब अहिले पछिल्लो समय हेर्दाखेरि रासोपामाथि विभिन्न किसिमका प्रश्न उठिरहेका छन्। सहकारी ठग, तपाईँका पछाडि तस्बिर छ रवि लामिछानेको। आजको दिनमा हेर्दाखेरि मैले गलत गरेछु जस्तो लाग्दैन तपाईँलाई रासोपालाई भोट दिएर?
कहिले कहिले लाग्दैन। रवि लामिछानेको फेस देखेरै भोट हालेको, शिशिर खनाललाई नचिनेको थियो, कोही पनि सांसदलाई चिनेको थिएन 21 जनामा। यो जब चाहिँ हो
रवि लामिछानेको फोटो देखेर भोट हाल्नुभयो, तर आजको दिनमा 7वटा अदालतले उहाँलाई थुनामा पठाएको छ।
भोट हाल्यो।
सहकारी ठगका मुद्दा लागेका छन्, तमाम मुद्दा छन्, जेलमा हुनुहुन्छ, थुनामा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ। के अब
यो त यस्तो हो नि, मिल्ने भए 75वटा जिल्लामा हाल्नुहुन्थ्यो, त्यो 7वटा त उहाँहरूको त्यो एउटा बहाना मात्रै हो। मिल्ने भए 77वटा मुद्दा हाल्नुहुन्थ्यो क्या उहाँहरूले, होइन? हेर्नुहोस् न, सबैजनाले फिर्ता गरिदिइसके त्यहाँ, त्यहाँदेखि प्रतिवादी भनेका मान्छेहरू सबैजनाले फिर्ता गरिदिइसके।
सबैजनाले कहाँ हो, 4-5 जनाले फिर्ता गर्दैमा सबै हुन्छ? तमाम कति हजारौँ सहकारी पीडित हुनुहुन्छ।
त्यही त उहाँहरूले त यस्तो हो नि त सर, उहाँले त मेरो पैसा फिर्ता आउँछ भनेर मुद्दा हालेको हो नि त। त्यहाँ ल प्रहरीले उसलाई सोध्दै नसोधिकन उसलाई प्रतिवादी बनाएर मुद्दा हाल्न लगाएको हो नि त, होइन? अनि यो केस पुरै चाहिँ प्रतिशोधात्मक भएको भएर कुनै हालतमा पनि उनीहरूले रवि दाईलाई छोड्नुहुन्न क्या, केही न केही केसमा क्या। र मानव उहाँको रवि दाईको 65 करोड बिगो थियो होइन, ल म 65 करोड तिर्छु भनेर यहाँ पैसासँग म्याटर होइन क्या।
तर उहाँ म बिगो तिरेर निक्लिन तयार छु भनेको मतलब उहाँले घुमाउरो पाराले स्वीकार गरे मैले ठगेको हो, मैले तिर्न पर्ने पैसा तिरेर म रिहा हुन पाम भनेर निवेदन हाल्नु भएको छ, ठगेको हो, बिगो तिरेर निक्लिन पाम भनेर हालेको, त्यति त बुझ्नुहुन्छ होला नि।
होइन, बुझिन्छ एकदम। यो लाटोले पनि बुझ्ने कुरो छ क्या, बुझ्नु भएन? यो उहाँले बिगो तिर्छु भनेको उहाँले पहिला पनि तिर्छु भन्नुभएको थियो कि 65 करोड बराबरको उहाँको कम्पनीको उसमा आएको छ नि, त्यसको बराबरको म तिर्नु तयार छु, मैले गल्ती गरेँ ल हिजो।
होइन, नखाएको मान्छेले तिर्न खोज्छ भने
होइन होइन, कुनै कसैलाई कस्तो हुन्छ भने तपाईँलाई एकजनाले गल्ती, तपाईँलाई एकजनाले भनौँ भने दुईजनाले भनौँ तिनजनाले भनौँ भने नि त्यो मान्छेलाई 50जनाले भनिदियो भने तपाईँले नखाएको पनि खाए जस्तो देखियो क्या। अनि मान्छेलाई त जनतालाई त छारो हाल्नु छ नि त अहिले, रवि दाईलाई निकालिहाल्यो भने त यसले चाहिँ नि यो निष्पक्ष रहेछ, यो मान्छेले खाएकै रहेछ भन्ने हुन्छ। तर त्यसरी राखिदिरह्यो भने त जनतालाई पनि त उनीहरूलाई भ्रम छर्नु छ नि त होइन। अहिलेका राजनीतिक पार्टीहरूलाई त यो रविले खाएकै हो भनेर देखाउनु छ नि। कोही कोही अलिकति नबुझ्ने मान्छेहरू, अनपढ मान्छे, अलिक नबुझ्ने मान्छेले अहिले पनि के भन्छन् भने खाएकै रहेछ नि यार, नखाएको भए हुन्छ र।
खाएको त हो, त्यही भएर त तिर्न तयार हुनुभयो बिगो। अनि फेरि पैसा कहाँबाट आउँछ हो? त्यत्रो गरिब पार्टी भन्नुहुन्छ, हाम्रा पार्टीसँग पैसा छैन भन्नुहुन्छ, तर पनि फेरि 2-2.5 करोड कति करोड तिर्न तयार हुनुहुन्छ, पहिला पनि धरौटी बुझाइराख्नु भएको, यतिका पैसा आइरहेछ, कहाँबाट ल्याउनुहुन्छ रवि लामिछानेले यत्रो पैसा?
यस्तो छ सर यार, रवि दाईले आजको दिनमा रवि दाईले भन्यो भने 1 अर्ब रुपियाँ तिर ल, खाँदै नखाएको भने 1 रुपियाँ 1 अर्ब तिर भन्यो भने 1 घन्टाको टाइमिङ दिएर चाहिँ तपाईँको स्क्यान राखिदिनु पर्छ, देश विदेशबाट पैसा उठ्छ सर,
ए रवि लामिछानेको नाममा 1 अर्ब 1 घन्टामा उठ्छ,
1 घन्टामा उठ्छ सर, यो ग्यारेन्टी हो ल।
कुन आधारमा भन्नुहुन्छ यो?
हेर्नुहोस् न माहौल यहाँ हेर्नुहोस् त, मान्छे त्यसै हस्ताक्षर गर्न आएको छ नि यहाँ। ल भन्नुहोस् त, यहाँसम्म यो अनि लाल पूर्जा लिएर आएको छन् मान्छेहरू, हेर्नुहोस् त, आफ्नो सम्पत्ति बेचेर दिन्छु भनेर आएका छन्।
तर हस्ताक्षर त तपाईँहरूले अदालतलाई प्रभावित पार्नलाई बालबालिका प्रयोग गर्नु भएको छ, फेक हस्ताक्षर पनि देखाउनु भएको छ भन्ने कुरा त उठाइरहेको, अझ भनौँ अन्य दलहरूले त उठाइरहेको देख्नुहुन्न तपाईँले?
अब यस्तो हुन्छ, यो कसैलाई यहाँ तपाईँको भनौँ न, हाम्रो यो चौमतीमा छ यो पार्टी कार्यालय, कस्तो घुमाउरो ठाउँमा छ क्या, अलिकति देख्न पनि अप्ठ्यारो हुन्छ नि त, यो ठाउँमा आउनलाई पनि अलिक अप्ठ्यारो हुन्छ। तर पनि खोजी खोजी मान्छे आइरहेछन् यहाँ, हेर्नुहोस् त, यत्रा मान्छेहरू यहाँ खोजी खोजी आएको भनेको केही आशा भएर आएको हो नि त होइन, कसै दबाबमा आएको हो र सर? होइन नि।
तपाईँहरूले प्रचारबाजी गर्नुभएको छ, कलाकारलाई ल्याउनु भएको छ, कसलाई ल्याउनु भएको छ, गायककारलाई ल्याउनु भएको छ, सबैलाई ल्याएपछि तपाईँले ब्रान्डिङ त्यही हिसाबले गर्नु भएको छ, मान्छे किन अनि हेर्न भनेर पनि आइरहेको छन्।
अनि ल्याएको होइन नि सर, ल्याएको होइन नि, उहाँहरू त आएको हो सर, कहाँ ल्याएको हो त नि?
अनि
हामीले बोलाएर उहाँहरूलाई इन्भाइट गरेर ल्याएको होइन नि सर। उहाँ त स्वस्फूर्त रूपमा यो चाहिँ नि अन्याय भयो भनेर उहाँहरू कलाकारहरू पनि यहाँ हस्ताक्षर गर्न आउनुभयो। तपाईँको चाहिँ नि अधिवक्ताहरू नबुझ्नु भएको, उहाँहरू सोझो साझो हो त, नपढ्नु भएको उहाँहरूले कानुन थाहा छैन उहाँहरूलाई, यो प्रभावित पर्छ भन्ने वकिलहरूलाई थाहा हुन्न, न्यायाधीशहरूलाई कहाँ सर यार,
तपाईँहरूले केही लाभ दिएर बोलाउनु भयो कि के थाहा? तपाईँहरूलाई यो पद दिन्छु, अब 84 आउँदैछ, तपाईँहरूलाई कता सेटिङ मिलाइदिन्छु भनेर बोलाएको पो हो कि?
होइन नि, त्यो सब गलत हो सर। यो प्रचारबाजी हो, यो जुन अरू पार्टीहरू छन् नि तिनीहरूले प्रचारबाजी गरेका हुन् होइन सर, एकदम गलत कुरा हो यो। उहाँहरू स्वस्फूर्त रूपमा जुन ल ठिक छ, यहाँ त हामीले बोलायौँ, मिडियामा अरू अरू मिडियामा त उहाँहरूले कसरी बोल्नु भएको छ हेर्नुहोस् त। आज अधिवक्ताहरूले हाम्रो त्यत्रो प्रधान न्यायाधीश हुनुभएको हाम्रो सुशीला कार्कीजीले हेर्नुहोस् त, रविजीलाई चाहिँ यसरी राति राति लिएर जानुभयो, अन्याय भयो भनेर बोल्नुभयो भन्नुहोस् त, उहाँ त प्रधान न्यायाधीश भएको मान्छे हो नि त।
होइन, अब एउटा आरोप लागेका मान्छेलाई के राति के दिउँसो प्रहरीले जति बेला पनि लान सक्छ त, तपाईँहरूले भनेर रविजीले भनेर मलाई यति बेला लैजा, यहाँ लैजा, यसरी लैजा भनेर हुन्छ र भने?
त्यस्तो हुँदैन नि सर। अरू मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि अर्बौँ रुपियाँ भएको मान्छे चाहिँ 1 घन्टामा निस्किने घरमा बयान दिएर, अनि रविजीको चाहिँ प्रमाणितै नभएको मान्छेलाई त्यसरी राति राति लानु मिल्छ? मानव अधिकार भन्ने कुरा हुँदैन। हेर्नुहोस् त, मानव अधिकार आयोगले समेत गएर उहाँहरूलाई उहाँ चाहिँ नि उहाँ हेर्दाखेरि त्यस्तो हालत देख्यो भनेपछि यिनीहरू त भित्रभित्र गोप्य रूपमा भनेको रवि दाईलाई त एकदम तपाईँको यति पीडा दिएर भित्र मानसिकदेखि लिएर शारीरिक रूपमा दुइटै टर्चर दिएर उहाँलाई गलाएर छोड्ने हो क्या। यो उहाँहरूको के मानसिकता छ भने रासोपा भनेकी रवि, रवि भनेकी रासोपा हो नि। आज 21जना सांसद आएको पनि तपाईँको रविको कारणले हो होइन। अनि पार्टी तपाईँको पार्टीमा अहिले पनि जति मान्छेहरू हस्ताक्षर गर्न आएको त्यो 50 उहाँ रविजीकै कारणले हो।
सबै रविजीको कारणले। तर अब रविजी गृहमन्त्री हुँदाखेरि इलाममा कुन हालत देखियो तपाईँको उपनिर्वाचनमा, अब रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, फेरि पार्टीको त्यही हालत हुँदैछ।
रूपन्देही यस्तो हुन्छ, इलाममा चाहिँ तपाईँको त्यही इलामबाट चाहिँ नि हिजो हाम्रो गल्तीको कारणले गर्दा आज रूपन्देहीमा हेर्नुहोस् त त्यो सिक्ने मौका पाइयो नि त होइन। कस्ता कस्ता टप टप मान्छेहरू चाहिँ नि हाम्रो सांसदहरू त्यहाँ चाहिँ नि आउनुभएको छ हेर्नुहोस् त, 9-9जना क्यान्डिडेटहरू 101 हुनुहुन्छ नि हाम्रो, हेर्नुहोस् त, सबै पढे लेखेको उहाँहरू एउटा हामी एकजनाले उठ्दाखेरि अरू 8जनाले सपोर्ट गरेर भनेर आउनुभएको छ नि त, हो कि?
हजुर, आउनु भएको छ। तर अब रूपन्देहीमा कङ्ग्रेस एमाले राप्रपाको वर्चस्व बढी देखिरहेको छ, रासोपाको माहौल त्यही इलामकै जस्तो हुने हो कि भन्ने धेरैको आशंका छ।
अब त हुँदैन सर, अब चाहिँ ठ्याक्कै उल्टो हुन्छ क्या, अरूको जमानत जफत हुन्छ होइन।
जित्छ रासोपाले रूपन्देहीमा?
आज यही मिडियाबाट भन्छु म, अरूको जमानत जफत हुन्छ सर। अनि रासोपा त एक नम्बर, धेरै त्यहाँ जित्छ हार्छको कुरा होइन क्या सर, कति धेरै अङ्कले जित्छ भन्ने कुरा मात्रै हो क्या।
ए जित्ने कुरामा तपाईँहरू ढुक्क, तपाईँको दिवा सपना होला, तपाईँको चाहना होला जितोस् भन्ने, त्यो म सम्मान गर्छु, तर आधार देख्नुहुन्छ जित्ने के के आधार छ?
है त्यो जित्ने त एकदम होइन होइन सर, हेर्नुहोस् त्यहाँ अरूको
2000 सदस्यता, 2022 सदस्यता लिनुभएको व्यक्ति हुनुहुन्छ अरे, त्यतिले जितिन्छ? 40-45 हजार भोट ल्याउनुपर्छ रूपन्देहीमा। दीपक बोहराले कति ल्याउनु भएको थियो?
सदस्य होइन, सदस्यताले त केही फरक पर्दैन सर। अहिले तपाईँको यहाँ मात्रै होइन देशैभरि क्या तपाईँको कार्यकर्तै छैन उनीहरूकै कार्यकर्ताहरूलाई हतार भइसक्यो क्या, घन्टीलाई कहिले जिताएर चाहिँ देशमा चाहिँ नि अगाडि बढौँ सुशासन लिएर भनेर कार्यकर्तै छैन उनीहरूको।
चाहन्छन् रूपन्देहीका मान्छेले घन्टीलाई ल्याउनलाई।
ए
बालकृष्ण खाँड उठ्दै हुनुहुन्छ कङ्ग्रेसबाट, त्यहाँका वर्चस्व राम्रो भएका नेता, पहिला पहिला जितिरहेका मान्छे, दीपक बोहराका दुईटा पुत्र, स्वाति श्रेष्ठ अर्की हुनुहुन्छ, उहाँको वर्चस्व तपाईँहरू कहीँ देख्नुहुन्छ?
उहाँ बालकृष्ण
आफूले आफूलाई कतै देख्नु भएको छ? क्रेज, मिडिया क्रेज बढी भयो क्या तपाईँहरूको, मिडियामा बढी चाहिँ क्रेज भयो, तर भोट हाल्ने त्यहीँका जनताले विश्वास गर्छन् कि गर्दैनन् भन्ने कुरा ख्याल गर्नुभएको छ?
यस्तो हो, मिडियामा कसलाई बोलाइन्छ सर? जो पपुलारिटी जो सक्षम छ, जो ऊ छ त्यसलाई बोलाउने हो नि मिडियामा त होइन। जो मान्छे बोल्नै सक्दैन, क्यापेबलै छैन, त्यो मान्छेलाई मिडियामा बोलाइन्छ हो। जो मान्छे बोल्न सक्छ, क्यापेबल छ, त्यो पनि भाइरल भइहाल्छ नि सर, होइन र? मानौँ न बालेनको चाहिँ तपाईँको मिडियाबाजी भयो भने उसले के मिडिया बोलाएको हो र सबैलाई? होइन नि। ऊ पपुलारिटी, उसको भिजन, उसको क्ल्यारिटी होइन, देश यसरी बन्छ, नगरपालिका यसरी देश भन्छ, भिजन बनाएपछि अनि ऊ मिडियामा आएको हो नि त सर। ऊ जस्ता कति मान्छे थिए त होइन?
फेरि त्यस्तै भिजन भएको को छ त नि अहिले? 8 जना 9 जना को लाग्छ तपाईँलाई, को आउनुपर्छ
तपाईँको 8 जनामा सबैजना राम्रो हुनुहुन्छ, त्यसमा पनि मेरो नजरमा मलाई बेस्ट लागेको भनेको होइन, र मिडियाहरूको उसमा पनि हाम्रो लेकजङ थापा र हाम्रो खरेलजी हुनुहुन्छ नि, सुलभ खरेलजी, यी दुईजना
तपाईँको? हजुर हजुर, सुलभ खरेल, यी दुईजना तपाईँलाई मन परेका र आउन पर्ने उम्मेदवार हुनुपर्ने।
यिनीहरू दुईजना आउनुपर्छ। हुन त अरूजना पनि हुनुहुन्छ होइन, अरू 7 जना पनि हुनुहुन्छ, उहाँहरू दुईजना बाहेक सबैजना एक से एक हुनुहुन्छ। तर पनि अहिलेको अवस्थामा त्यहाँको माहौल बुझ्दाखेरि जनताहरूले चाहिँ सबैभन्दा बढी रुचाइएको मान्छेहरू भनेको सुलभ खरेल र लेकजङ थापा। र त्यसमा पनि मलाई सोध्नुहुन्छ भने, तपाईँहरूले मलाई सोध्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ लेकजङ थापा मेरो नजरमा चाहिँ
ए लेकजङ थापा चाहिँ अबको उम्मेदवार हुनुपर्ने व्यक्ति भने तपाईँको हिसाबमा हुनुहुन्छ उहाँ?
किनकि उहाँ एउटा डक्टर पनि हो पेसागत रूपमा होइन, अब त्यहीँको स्थानीय पनि हुनुभयो होइन। त्यस कारणले गर्दाखेरि मेरोलाई चाहिँ दिनुहुन्छ भने Lekjang Thapa is best candidate for Rupandehi team.
त अब अन्तिम कुरा, रवि लामिछानेको अदालतले हिजो मात्रै कैफियत प्रतिवेदन, जिल्लाले सुनाएको निवेदनको निर्णयको कैफियत प्रतिवेदन मागेको छ। आशावादी हुनुहुन्छ रवि लामिछाने छुट्नुहुन्छ कि भन्ने?
एकदम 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 यदि यो देशमा न्याय छ र यो देशमा न्यायमूर्तिहरू हाम्रो राम्रो हुनुहुन्छ भने अवश्य पनि रवि दाईलाई न्याय दिनुहुन्छ भन्ने लाग्छ। किनकि काहीँ प्रमाणै छैन अनि थुनेर के
सर्वोच्चले पनि उहाँलाई थुनामै राख्नुपर्छ भनेको व्यक्तिलाई तपाईँले उच्चले न्याय गर्दैला भन्ने लाग्छ?
लाग्छ एकदम एकदम। किनकि सबै ठाउँमा भन्दा कोही कोहीको त विवेक प्रयोग गर्नुहुन्छ नि त सर, सबैजना एकै हुँदैन नि त। यो त सबैलाई थाहा छ, 1 रुपियाँ खाएको छैन यार, बाहिर बसेर लड्न मिल्दैन यार। दुनियाँ मान्छेहरूले चाहिँ तपाईँको 1 घन्टा 2 घन्टा 5 घन्टा 2 दिनमा मान्छे निस्किन्छ, अनि रवि दाईको चाहिँ 1 वर्ष थुन्नुपर्ने के अनुसन्धान गर्न बाँकी रह्यो क्या? अब त्यो पनि भनिदियो हुन्थ्यो नि, यो चाहिँ बाँकी छ त्यही भएर थुन्यो भनेर के चाहिँ बाँकी छ अब अनुसन्धान गर्न?
होइन, उहाँ बाहिर हुनुभयो भने मुद्दा प्रभावित पार्न सक्नुहुन्छ, सबुतहरू मेटाउन सक्नुहुन्छ भन्ने कुरा छ नि त।
उहाँले सर 32 दिन गृहमन्त्री हुँदाखेरि उहाँले प्रभावित पार्न पर्ने भए त त्यो नागरिकको केसमा उहाँले प्रभाव पारेर उहाँ गृहमन्त्री अहिलेसम्म नै रहिरहनुहुन्थ्यो नि, पार्नुभयो त प्रभावित।
सक्नु भएन होला नि त।
अनि अहिले चाहिँ कसरी सक्नुहुन्छ?
अब बाहिर निक्लेर फेरि तिगडमबाजी गर्नुहुन्छ होला, अब यति फसिसक्नु भएको छ,
त्यो गृहमन्त्री हुँदा त तिग्लमबाजी नगर्न सक्ने मान्छेले बाहिर बसेर अब कसरी तिग्लमबाजी? न आफ्नो हातमा चाहिँ न्यायाधीश छ, न आफ्नो हातमा चाहिँ नि पुलिस प्रशासन छ, न आफ्नो हातमा केही छ होइन।
अब बाहिर निक्लिने कुरामा ढुक्क हुनुहुन्छ रवि लामिछाने।
एकदम एकदम ढुक्क छ।
कहिलेसम्म निक्लिनुहुन्छ?
अब यो हाम्रो जुन उच्च अदालतमा जुन ऊ परेको छ नि, हो त्यसबाट निस्किनुहुन्छ। अब 15 दिनभित्र त्यो कैफियत मगाएको छ होइन, त्यहाँ केही पनि देखिँदैन। अब के चाहिँ थुनिराख्ने क्या, उनीहरूलाई पनि दिक्क लाएर छोडिदिन्छन् क्या। अब दिक्क ए दिक्क के, अब के नयाँ केही पनि छैन, यसलाई कति अब यसलाई के थुनी होइन, कति थुनिदिने, अब एकचोटि निकाल्ने यसलाई भन्ने हुन्छ क्या।
अब दिक्क लाग्छ अदालतलाई, पुरानो त छ नि, तमाम सहकारी ठगे,
अब त वाक्क लाग्छ क्या।
त्यस्तो हुन्छ र आरोप लागेका व्यक्तिलाई।
अब हेर्नु न, आज तपाईँको पुराना पार्टीहरू सबै सपोर्ट गर्न थालिसक्यो क्या। रवि दाई 2 वर्ष अगाडि भन्नुभएको उहाँलाई यस्तो यस्तो गर्ने हातहरू अहिले होइन, अहिले यसो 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 गर्ने हातहरू अहिले यस्तो यस्तो भइरहेछ। बिस्तारै हेर्नु न, पुण्य गौतम जस्ता व्यक्तित्वहरू हिजो रवि दाईलाई बिचरा गाली गर्दै हिँड्थे, आज त रवि दाईको पक्षमा छन् नि, हेर्नुहोस् त।
ती त अब भ्युजका लागि आउने, जता पनि जता गुलियो उतै भुलियोहरू तिनीहरूका आधारमा त भन्न सकिँदैन नि त। अनि
होइन, त्यो भ्युजको लागि होइन, अब भित्रबाट भित्र पनि एउटा भगवान हुन्छ क्या मान्छेको, बुझ्नु भएन?
ए भनेपछि देश रविमय बनिसक्यो।
त्यो कहिलेकाहीँ त्यो रिटर्न हुन्छ क्या। एकदम तपाईँको देशैभरि क्या, तपाईँको विदेशमा हेर्नु न सर, हाम्रो देशको माहौल यार, यिनीहरूको तपाईँको हाम्रो पुराना पार्टीको अब नेता मात्र बाँकी छन्, कार्यकर्तै छैनन् सर। बिचरा अझै पनि आश गरेर बसिरहेछन् क्या, हामीलाई भोट हाल्छन् कि भनेर। तर होइन, रवि दाई कहिले आउनुहुन्छ र उहाँलाई प्रधानमन्त्री आतुर सबै क्या।
ए रवि लामिछाने प्रधानमन्त्री सपना हो यो, हुन्छ?
सपना होइन सर, विपना हुन्छ। अबको 15-16 महिनापछि देशको प्रधानमन्त्री रवि दाई, दुई तिहाईको, त्यो पनि दुई तिहाई
दुई तिहाई कसरी आउँछ? दुई तिहाई विदेशबाट भोट हाल्न मिल्छ हाम्रो देशमा भने?
ऊ विदेशबाट भोट आउँछ नेपाल। हे सर, विदेशबाट यहाँ अधिकांश हस्ताक्षर गर्ने मान्छेहरू यहाँसम्म आइपुगेका छन् भने विदेशबाट किन आउँदैन सर? हस्ताक्षर गर्नलाई अहिले यहाँ आयो भने भोट हाल्नलाई आउँदैन होला त?
ए भनेपछि रवि लामिछानेका पक्षमा दुई तिहाई मत आउँछ रासोपाका लागि, अनि अबको प्रधानमन्त्री रवि लामिछाने।
आउँछ। रवि लामिछाने बल्ल देश बन्छ सर। कस्तो हुन्छ भने नि सर, बन्छ।
ए रवि आएपछि देश बन्ने।
कुनै पनि मान्छे पनि कस्तो हुन्छ भने सर, एउटा गरिब भइरहँदैन क्या मान्छे, त्यो मान्छे धनी पनि हुन्छ। अब हाम्रो देशलाई पनि सधैँभरि नराम्रो हुँदैन क्या, अब राम्रो हुँदैछ हाम्रो देशको लागि चाहिँ।
रवि प्रधानमन्त्री बनेपछि राम्रो,
रवि प्रधानमन्त्री भएपछि मान्छेको जीवनमा जसरी लाइफ चेन्ज हुन्छ नि, तपाईँको एउटा गरिब भइरहेको मान्छे 8-10 वर्षपछि 15-20 वर्षपछि त्यो मान्छे कसरी एकाएक परिवर्तन हुन्छ नि, त्यो मान्छे धनी हुन्छ नि। हो, हाम्रो देशमा पनि त्यस्तै। अब चुसे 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 सर होइन, अब हाम्रो देशमा चाहिँ हरिभरा विकास यस्तो खुसी लागिरहेको छ, बहुत आनन्द लागिरहेको छ देशमा, देश विकास हुन्छ सबै।
देश विकास हुन्छ भनेर।
84 पछि म चाहिँ विदेशमा बस्ने दाजुभाइहरूलाई पनि के भन्छु भने 84मा भोट हाल्न आउनुहोस्, अनि 3-4 वर्ष जति विदेशमा दुःख गर्नुहोस्, अलिअलि पैसा जम्मा गर्नुहोस्, अनि यो देशमै चाहिँ बस्न लायक बन्छ। अनि बस सबैजना देशमा फर्किन्छन्, सबैजना परिवार खुसी, सबैजना दङ्ग, सबका परिवारहरूसँग बसेर एकै ठाउँमा बस्दाखेरि कस्तो रमाइलो होला सर, हो कि होइन? हो, रासोपाको हो भिजन यो हो के सर।
हस् त, समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।